Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
अब कुनै ठाउँमा फाइट साइट पर्नु पनि सक्छ, लफडा हुनु पनि सक्छ, हानेपछि हम्मारले हाने जस्तो होस् भनेर चाहिँ मैले यो भनौँ न शिवलिङ्ग पनि भयो, प्लस होइन आफूलाई सेफ्टीको लागि पनि भयो कि। मलाई डर भन्ने चाहिँ छँदै छैन। मलाई झुक्क्याएर हाने मात्रै हो, नभए खेल्छु, यसलाई लुट्छ आयो भने दुई चारजना चाहिँ म कसम ढालिदिने मान्छे हो कि खेल्छु। म गुन्डा चाहिँ खतरै बन्छु भन्ने मेरो बच्चैदेखि सोख थियो कि। जस्तै पुलिस प्रशासनतिर चाहिँ गयो भने पनि काम होइन, सर आउनु भएछ भने चाँडै बन्छ होइन, साथीभाइ धेरै बन्यो होइन, एकदम खुसी लाग्छ। अहिले थाहा पाउँछ अरे मलाई, के थाहा पाउँछ भने अनि म त्यति डिस्कस भयो हाम्रो होइन, त्यहाँ बिच बाटोमा त्यति डिस्कस भइसकेपछि म गएँ बाइक रोकेर खाना मात्रै दुई तिन गाँस मात्रै खाएको थिएँ होइन। अनि ठक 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 आयो क्या, कोही चाहिँ भर्याङ मुनिबाट यस्तो बन्दुक देखायो होइन मलाई, अनि थाहा पाउँछ अरे। अनि एकैछिनमा डिएसपीको भ्यान आएछ। अनि सबैले मलाई के भन्न थाल्यो भने यो मुन्द्रे 22 मुन्द्रे यो मेरो नामै मुन्द्रे भयो कि, अब थोरै लाए पनि मुन्द्रे नै भयो, अब लगाउने हो नि, लगाइसकेपछि पुरै टन्नै लगाउने, यसै मुन्द्रे उसै मुन्द्रे। अनि त्यो भएर मैले मुन्द्रापट्टि नै उ गरेँ।
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म आफै छक्क परिरहेको छु होइन, यस्तो पर्सनालिटी, यस्तो व्यक्तिसँग कुराकानी गर्दैछु जसले चाहिँ नेपालको फोहोर मैला व्यवस्थापन, स्पेसल्ली काठमाडौँको फोहोर मैला व्यवस्थापनमा चाहिँ काम गरिराख्नु भएको छ होइन। यहाँको फोहोर मैला जति छ व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। तर उहाँको पर्सनालिटी देख्दाखेरि चाहिँ एकदमै आकर्षक, जो कोहीलाई पनि एकदमै देख्ने बित्तिकै अचम्म लाग्ने खालको पर्सनालिटी छ। हामीसँग सुभाष घिसिङ हुनुहुन्छ। उहाँको पर्सनालिटी कस्तो छ तपाईँले एकपल्ट देख्न सक्नुहुन्छ। स्वागत छ दाइ हजुरलाई।
धन्यवाद।
ओके, के यहाँनिर अहिले तपाईँ आफ्नै कामले गर्दाखेरि आइराख्नु भएको थियो है फोहोर मैला व्यवस्थापन, तपाईँको यो कामको बारेमा थोरै अलिकति बताइदिनु।
कामको बारेमा म अब बिहानै 7 बजे उठेर हिँड्छु, त्यसपछि 7 बजीदेखि 12 बजीसम्म यहीँ हुन्छु। काम भइ नै रहेछ, तर अलिकति समस्या अहिले यो ढल विकासले अलिकति चिठी काटेर हामीलाई अलिक समस्या बनाइरहेको छ मलाई। अब यसको लागि म ठाउँ खोज्दैछु होइन। अलिकति तनाव भनेको यो फोहोर मैलामा यो ठाउँकै विषयमा भइरहेछ कि अलिकति।
ठाउँको विषय भने मतलब कस्तो के चाहिँ?
ठाउँ जस्तै हामीले सानो गाडीले कलेक्सन गरेर ल्याउँछौँ, जुन नुवाकोट जाने टिप्परमा पल्टी गरेर पठाउनु पर्ने हुन्छ, त्यसको लागि ठाउँको आवश्यक छ कि।
ओके, तपाईँको कम्पनी चाहिँ कहाँनिर रहेको छ यो?
मेरो नयाँ बस्ती नै हो। हजुर,
यो कति भयो दाइ यो काममा लाग्नु भएको?
यो लगाएको त भयो होला 20-25 वर्षभन्दा कम भएन, बढी नै भयो होला सायद।
ओके, होइन मैले भन्न खोजेको यो काम जुन चाहिँ फोहोर मैला व्यवस्थापन,
ए काम चाहिँ भन्नुभयो, काम गरेको पनि भयो 26-27 वर्ष भयो होला। हजुर।
अनि यो कानमा यो अनुहारमा सबै सुनै सुनले पहेँलै पारेर भर्नु भएको छ दाइ, यो चाहिँ के को लागि खास?
अब यस्तो थियो, पहिला सुरुमा चाहिँ मेरो आमा बुवाले भनौँ न, आपाले भनौँ न, एउटा एउटा लगाइदिनु भएको थियो। अब त्यसमा थप्दै गयो मैले चाहिँ, पढाइ सिद्धिएपछि थप्दै लगाउँदै गएँ। अनि त्यसपछि यसो मेरो सुरुमा यो ठुलो तलको ठुलो मतलब यो ठुलो होइन, सानो सानो यो सुरुको चाहिँ लगाएको थिएँ कि मैले।
सुरुमा कुन थियो दाइ, कहाँबाट स्टार्ट भयो?
हजुर।
कस्तो खालको लगाइदिनु भएको थियो उहाँले चाहिँ, गोलो खालको कि यस्तै खालको?
अनि यस्तै लगभग डिजाइन यस्तै थियो, दुईवटा लगाएको थिएँ, सानो थियो।
त्यो सानो थियो। अनि त्यो पछाडि अहिले पछाडि चाहिँ आफूले थप्दै थप्दै जानुभयो। यो चाहिँ थप्दाखेरि चाहिँ जस्तो केही कुरामा सक्सेस भयो भने थप्ने कि अथवा वर्ष पुगेपछि थप्ने कि कस्तो छ दाइ यसको चाहिँ?
होइन, यो आफूलाई कस्तो मनमा लाग्छ नि, अब म इच्छा लाग्छु, अब म थप्छु, म बढाउँछु भन्ने भएपछि अनि थप्ने हो।
कहिले यो कान भारी, अनुहार जिउ भारी हुँदैन दाइ?
भारी त कुरै नगर्नुहोस्, कस्तो छ भने यो लगाउँदाखेरि यति मजा देखेको छैन मान्छेले, एक्स्ट्रा देखाएको छ नि, तर एकदमै गाह्रो छ क्या, यो सहनुपर्ने छ क्या यो लगाउनलाई।
के को लागि, सोखकै लागि कि दाइ होइन अलिकति एक्स्ट्रा हुन्छु भनेर हो कि कस्तो के हो
सोकै लागि एक्स्ट्रा भनौँ न, सबै व्यक्ति एकै खालको किन हुने होइन, कोही त एक्स्ट्रा पनि भएर निक्लिनु पऱ्यो नि होइन।
भनेर यो लगाउनु भयो?
संसारले मलाई चिनोस् भन्ने हिसाबले मैले लगाएको हो।
ओके, भनेपछि खुसी हुनुहुन्छ, यो जति भारी भए पनि तपाईँ भित्रबाट सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट छु म। गाह्रो भयो नि मैले सहेर लगाएको छु होइन, सुत्न अप्ठ्यारो, नुहाउन अप्ठ्यारो, सबै कुरा अप्ठ्यारो हुन्छ होइन।
सुत्दाखेरि कसरी जोगाउनुहुन्छ साँच्चै, यो त किचिन्छ नि त होइन?
म डबल सिरानी लगाउँछु, डबल लगाइसकेपछि एउटा अलिक ब्याक गर्ने, एउटा अलिकति ल्याउने, अलिकति खाल्डो बस्छ नि, खाल्डोमा चाहिँ ठ्याक्क कान राख्ने अनि सुत्ने।
कति तोला छ दाइ यो?
मेरो होला 30-35 तोला जति होला सुनै।
30-35 तोला सुनै छ। अनि चाँदी पनि रहेछ नि त, यो चाँदीको पनि फेरि
चाँदी त अब यो किलै होला सायद होइन, अब छ चाँदी टन्नै लगाएको छ, 1 किलो जति होला।
कति किलो जति छ दाइ? 1 किलो जति। एकपल्ट अलिकति फोकस गरिदिनु होला प्लिज। उहाँको यो औँठीको पनि किन दाइ यो फेरि शिवको त्यो ऊ आकार
होइन, म शिव भगवान् शिवलिङ्ग यो, अब म सायद अब यस्तै तरिकाले पनि हिँड्छु होइन। अब कुनै ठाउँमा फाइट साइट पर्नु पनि सक्छ, लफडा हुनु पनि सक्छ, हानेपछि हम्मारले हाने जस्तो होस् भनेर चाहिँ मैले यो भनौँ न शिवलिङ्ग पनि भयो, प्लस होइन आफूलाई सेफ्टीको लागि पनि भयो कि, त्यसको लागि लगाएर आयो।
ओहो, भनेपछि त अलिक डर डर पनि लाग्यो दाइ, कहिले कहिले त्यस्तो काम पनि हुन्छ?
होइन, त्यस्तो काम त मबाट हुँदै हुँदैन। म झैझगडा भनेको गर्दै गर्दैन, कसै सबैसँग सम्मान मिलेर हिँड्ने, बुढादेखि बच्चासम्म सबै मिलेर हिँड्ने व्यक्ति हो। अब त्यस्तै परेको खण्डमा त अब पछाडि हेर्ने कुरो पनि भएन, एउटा तामाङको छोरा हो होइन।
अहिलेसम्म त्यस्तो सम्झिनु पर्ने क्षण के छ दाइ, कहिलेको छ यसो सम्झिनु पर्दा त्यस्तो लाइक अब लफडाको
लफडामा योभन्दा आजभन्दा 1-1.5-2 महिना अगाडि एकचोटि भएको थियो दुई तिनजना केटासँग। त्यो बेलामा मेरो दुईवटा सुन पनि हरायो होइन, चुडेर माथि यो अङ्कुशे थिएन त्यो बेलामा चाहिँ, ट्याक्कै जोडेको मात्रै थियो कि, त्यो हान्दा उफ्रिँदा कता झऱ्यो थाहा भएन।
के केसमा परेको थियो दाइ त्यो चाहिँ झगडा चाहिँ?
होइन, म यसरी बेलुका ड्युटी सिधेर चाहिँ जाँदै थिएँ राति, अब जाँड खाने केटाहरू होला सायद के हो, अब यत्रो हेडलाइट बालेको छ, हर्न बजाउँछु बाटो छोड्दैन, भाइहरू बाटो छोडेन के हो हिँड्नु आउँदैन भने तँलाई चाहिँ गाडी चलाउनु आउँदैन अरे, मलाई पनि रिस उठिहाल्यो होइन। त्यही बेला भने चार्ज गरेको कि परेको त्यति नै हो।
परिहाल्यो। जित्नुभयो तपाईँले कि कुटै खानु?
अब जित्यो भन्दा अब दुई तिनजना ढलेको थियो, अब के के भयो होइन।
ए, दुई तिनजना ढालेर हिँड्नुभयो
अब म चाहिँ बाङबुङ हाने, भागभुग ढल्यो तिनीहरू होइन। ढलिसकेपछि म गाडी स्टार्ट गरेर हिँडेँ कि को थाहा भएन त्यो कुरो।
भनेपछि अगाडि खोज्दै गइँदैन, कोही आउँछ भनेदेखि छोडिँदैन
पछाडि हटिँदैन, ठिक हो, पछि हटिँदैन।
भनेपछि त्यसमा चाहिँ यो औँठीले धेरै राम्रो काम गर्ने रहेछ है दाइ।
होइन, यो त यस्तो, अब म एक चाहिँ अब पहिलादेखि बक्सिङ खेलाडी पनि हो होइन, यो लाउनु पर्ने आवश्यक पनि छैन, तर अब परेको खण्डमा सपोर्ट गर्छ यसले।
ए, परेको बेलामा चाहिँ सपोर्ट गर्छ
हातै काफी छ छन् चाहिँ, र पनि अब प्लस पोइन्ट भयो नि त्यो हुँदाखेरि होइन, त्यो भएको भएर यो शिवलिङ्ग शिव मान्ने भएर शिवलाई
दाइ। यो अब शिवलाई स्पेसली पुजिन्छ होइन, पुज्दैखेरि त कति राम्रो आफूले चिताएको कामहरू पुग्छ भन्ने खालको एउटा मानसिकता छ, परम्परा छ भनौँ न होइन। सो तपाईँले त झन् यो सबै त्यही आकारकै औँठी नै लगाउनु भएको छ पाँचैवटा औँलामा, कतिको तपाईँले चिताएको कुराहरू चाहिँ पुगेको छ? यो औँठी लगाइसकिसकेपछि चाहिँ केही चेन्जेस आएको छ कि छैन?
चेन्ज भन्नाले अब यस्तै हो, तनाव त भइ नै रहन्छ कामको सिलसिलामा होइन। अब पुग्दैछ भनौँ न, अहिलेसम्म गरि पनि रहेको छु, सक्सेस हुँदैछु
यो लगाएर चाहिँ मलाई राम्रो भयो है भन्ने खालको केही त्यस्तो स्मरणयोग्य कुरा छ दाइ?
छ। मैले सोचेको कुराहरू जुन आफ्नो भित्री आत्माले हुन्छ नि, त्यो सोचेको कुराहरू पुगिरहेछ। म पूजा पनि गर्छु बिहान बेलुका, एकदम भगवान् मान्छु म एकदम।
ओके, के अरे अब यो तपाईँले लगाइराख्दा तपाईँ त सोखको लागि लगाउनु भएको छ होइन, अलिकति एक्स्ट्रा देखियोस् भनेर। जस्तो एक्स्ट्रा देखिनको लागि दाइ अरू पनि त वेहरू हुन्थ्यो होला नि, तपाईँलाई चाहिँ किन यो गरगहनाले झरीझुट्ट भएर एउटा छोरी मान्छेभन्दा धेरै पहेँलपुर भएर हिँड्ने नै सोख चाहिँ कसरी लाग्यो दाइ?
अनि यस्तो भयो, म लाउँदा एउटा लाउँदा लाउँदै दुईवटा लगाइयो, दुईवटा लाउँदा तिनवटा लगाइयो होइन। अनि सबैले मलाई के भन्न थाल्यो भने यो मुन्द्रे 22 मुन्द्रे यो मेरो नामै मुन्द्रे भयो कि, अब थोरै लगाए पनि मुन्द्रे नै भयो, अब लगाउने हो नि, लगाइसकेपछि पुरै टन्नै लगाउने, यसै मुन्द्रे उसै मुन्द्रे।
22 मन्दिर
अनि त्यो भएर मैले मुन्द्रापट्टि नै उ गरेँ। हुन त मेरो पहिला यो डेडलक थिएन, मैले डेडलक पछि नै गरेँ हो होइन, इन्टरभ्यू पछि। अब प्लस ट्याटो हान्दैछु, जिम क्लब जाँदैछु म। हजुर, अब म एक्स्ट्रा पनि एक्स्ट्रा अचम्मै नेपालमा चाहिँ भनौँ न यस्तो खालको व्यक्ति पनि रहेछ भन्ने एउटा पहिचान बनाउन चाहन्छु क्या म चाहिँ, मेरो चाहना त्यही हो।
पक्कै पनि तपाईँको लुक्स र तपाईँको काम टोटल्ली डिफ्रेन्ट छ। तपाईँ काम यति राम्रो गरिराख्नु भएको छ, लुक्स चाहिँ हेर्दाखेरि अबै भन्ने खालके छ होइन नर्मल्ली हेर्दाखेरि। अनि यो तपाईँको गेटअप होइन, तपाईँको यो झरझुट्ट गहनाहरू लगाएर हिँड्दाखेरि घर परिवारबाट चाहिँ कस्तो खालको सजेसन आउँछ अथवा कस्तो खालको कुरा राख्नुहुन्छ उहाँहरूले?
घर परिवारमा त खासै खुसी त छैन कोही पनि, किनभने लगाएको ठिकै हो, तर थोरै लगायो राम्रो होइन, यो ओभर नै भयो भन्ने कुरा गर्छ घरमा चाहिँ, ज्यादै भयो जहिले पनि त्यही कुरा हुन्छ।
त्यसो भन्नुहुन्छ, जहिले पनि त्यही हुन्छ उहाँहरू। अनि दाइ ल ठिक छ, सबैतिर कानतिर लगाउनु भयो, नाकतिर लगाउनु भयो, यो बुलाकी धरी लगाउनु भएछ कि त आमाको हो जस्तै लाग्यो मलाई।
होइन, यो किनभने यो लोभ हुँदै गइसक्यो कि यो बुलाकी भन्ने चिज चाहिँ अब प्रायः कसैले पनि लाउँदैन होइन। म चाहिँ एउटा गाउँले टिपिकल होइन, गाउँले मामहरूले आखेर लाउँथ्यो भने होइन, म पनि लाएर हेर्छु के हुँदो रहेछ त, छोरा मान्छे भयो भने मैले बनाएर लगाएको।
यो लगाउँदाखेरि चाहिँ मम्मीले स्पेसली कस्तो खालको धारणा राख्नु भएको थियो?
होइन, मम्मी त बितिसक्नु भनौँ न, अब परिवारले त अब यो अन्त लगायो भने यो नाकमा बुलाकी चाहिँ नलगाए हुन्थ्यो भन्ने कुरा गर्छ होइन। तर गाह्रो हुँदो रहेछ यो छेड्न र लाउनु चाहिँ धेरै गाह्रो हुँदो रहेछ कि यो लगाउनलाई।
यो दुखाइ पनि छालामा हरेक किसिमको हुँदो रहेछ कि, आफ्नै शरीर एउटै शरीरमा पनि अब यहाँ छेड्दा अर्कै दुख्ने, यहाँ छेड्दा अर्कै दुख्ने होइन, यहाँ छेड्दा धेरै किसिमको हुँदो रहेछ कि दुखाइ पनि। तर धेरै गाह्रो हो।
स्पेसल धेरै दुख्ने चाहिँ कहाँ रहेछ दाइ? कुन कहाँ
सबभन्दा दुख्ने नै मलाई चाहिँ बढी भएको यहीँ नै हो, त्यहीँ नै हो।
कति भयो त्यो बुलाकी लाउनु भएको?
यो लगाएको त भयो होला अहिले एक वर्ष लगभग हुनुलाई, एक वर्ष अहिले 8-9 महिना भयो होला। बुलाकी चाहिँ अरू चाहिँ लगाएकै हो।
अब कहाँ कहाँ थप्ने सुर छ दाइ? टोटल्ली सबै पार्टहरू त भरिसकेछ,
अब पार्ट बाँकी नै छ, अब आँखामा देखिहाल्नु भयो, कमै छ, 3टा जति छ, ती 3वटा छ होइन। यो पुरै आँखा पुरै भर्ने हो, बनाउँदै बन्दैछ भनौँ न, छेड्दै लगाउँदै गर्ने हो। अब कहाँ कहाँ बाँकी छ सबै भर्ने नै हो, अझै एक्स्ट्रा नै हुन्छ, गालामा पनि लगाउने।
गालातिर पनि लगाउने दाइ? ओहो, अनि मुख कसरी धुने दाइ यत्रो यो?
मुख त अब अहिले नै धुनु मिल्दैन, जस्तै साबुन लगाएपछि गाह्रो हुन्छ कि, हातले सोरिने सम्भावना नै हुन्छ।
फेरि औँठी छ
म त अनि के गर्छु भने एउटा ब्रस हुन्छ नि, दाँत माझ्ने ब्रस हुन्छ नि, त्यसमा साबुन यस्तो यस्तो लगायो होइन, अनि ब्रसले छाम्दै पुरा घोट्ने हो नि त, घोट्ने अनि छ्याम छ्याम पानी हाल्ने, नत्र हातले त सोरी नै हाल्छ नि, त अप्ठ्यारो हुन्छ नि।
ए अहिले सोरिन्छ पनि, फेरि तपाईँको औँठी पनि छ, त्यसले गर्दा पनि झन् गाह्रो हुन्छ नि त होइन?
धेरै धेरै गाह्रो हुन्छ, सुत्न बस्नु धेरै गाह्रो छ। राति पनि अब सुनसान हुन्छ नि त राति त, त्यो बेलामा त आफूले आफूलाई बोर लाग्छ कि। त्यो गाउँघरमा त्यो घन्टा बाँधिन्छ नि बोकाहरूलाई, यस्तै खान्नाङ्रा खुन्डुङ छाङछाङ्रा चुङचुङ गर्छ होइन, अनि अलि वरिपरि पनि ए डिस्टर्ब गरे यार, सुत्नै नदिने चाहिँ के बजेको भन्छ, त्यस्तो खालको हुन्छ कि, गाह्रो छ एकदम सुनसान एकदम।
सुनसान हुँदा झन् स्पेसली सुनिन्छ होइन।
अब अहिले सुन्नु न, यत्रो साउन्ड छ भने अब यो खान्नाङ खुन्डुङ गर्दा त खान्नाङ खुन्डुङको हाततिर पनि बज्छ हो, अनि त्यहाँबाट पुरै डिस्टर्ब हुँदो रहेछ कि, त्यस्तो छ कि।
ओके, अनि यो सबै लगाएर हिँड्दाखेरि चाहिँ दाइ यो सुनकै कारणले गर्दाखेरि तपाईँलाई अलिकति म रिस्कमा छु है भन्ने खालको फिल चाहिँ हुन्छ कि हुँदैन?
होइन, मलाई डर भन्ने चाहिँ छँदै छैन, मलाई झुक्क्याएर हाने मात्रै हो, नभए खेल्छु, यसलाई लुट्छ आयो भने दुई चारजना चाहिँ म कसम ढालिदिने मान्छे हो कि, खेल्छु म।
कहिले त्यो यो सुनकै कारणले गर्दाखेरि तपाईँलाई एट्याक भएको अथवा कसै केही दुश्मन लागेको त्यस्तो खालकै छ घटना?
आँट पनि छ। अहिलेसम्म मैले मेरो कानले सुनेको छैन, प्रत्यक्ष मैले पनि देखेको छैन, परेको छैन, अहिलेसम्म ढुक्कै छु म।
फेस गर्नु साथीभाइहरूको चाहिँ कस्तो रियाक्ट हुन्छ तपाईँको यो गेटअप देखेर?
साथीभाइहरू त एकदम खुसी, एकदमै एकदमै खुसी।
एकदम खुसी हुन्छ।
कसरी बनाउनु तपाईँले यस्तो होइन, कसरी यो इच्छा आयो भनेर सोध्छ क्या मलाई।
यो बेग्लै बेग्लै छ बुट्टाहरू पनि, तपाईँले पार्ट अनुसार बेग्लै बेग्लै बुट्टाको लगाउनु भएको छ होइन गहना, यसमा केही रिजन छ, कारण छ यो बुट्टा चाहिँ यो कारणले गर्दा बनाएको है भन्ने खालको?
कारण केही छैन यो, त्यो मलाई इच्छा जस्तो आउँछ यो अनुसार बना भनेर अर्डर दिने हो, अनि त्यो अनुसार लाउने हो।
छैन है, जस्तो तपाईँलाई मन लाग्यो त्यो। अनि नर्मल्ली मान्छेले ल छोरी मान्छे नै लगाउँदा नि नाकमा एकपट्टि फुली लगाउँछन्, तपाईँले चाहिँ दुई दुई ठाउँ किन दाइ?
होइन, त्यो विषयमा म यो छेड्न पनि गएँ होइन। छेड्न जाँदाखेरि त्यो भाइले भने छोरी मान्छेले चाहिँ देब्रेपट्टि छेड्छ दाइ होइन, तपाईँ दाहिनेपट्टि एउटा मात्रै छेड्नुहोस् भने होइन, ट्याक्क छेडेँ मैले, छेडेर टक्क होइन हेर्नुहोस् भने हेरेँ होइन, हेरिसकेपछि मलाई चित्त बुझेन कि छोरी मान्छेको एकपट्टि हुन्छ नि, म दुईपट्टि लाउँछु भने मैले डबल अनि फेरि डबल छेडेँ हो कि।
ओके, अनि त्यो मुखको वरिपरि चाहिँ कसरी छेड्न मन लाग्यो दाइ? यो त खाने ठाउँ हो, स्पेसल्ली खाने पार्ट हो।
यो छेड्न त्यही हो। अब यो पनि भर्ने इच्छा छ मेरो होइन, मतलब यो 6वटा छ यसमा होइन, यसलाई चाहिँ अर्कै अर्कै बनाउट नै अर्को बनाउने कि, अहिले यति लगाइराखेँ मात्रै। तर यो मुखमा छेड्दा चाहिँ म बिरामी भएको थिएँ कि, एक हप्ता चान्चुन म स्तूपा हस्पिटलमा भर्ना पनि भएँ, सायद नसामा पऱ्यो कि के भयो, अरू अन्त त्यस्तो भएन। अरू मैले अरू ठाउँ छेड्दाखेरि यसो ओठै सुन्निएर आएँ कि, अनि मास्क लगाएर पनि हिँडेँ होइन, धेरै गाह्रो भयो। ब्रस गरिनँ एक हप्ता जति, खाना अब त्यस्तो खालको चपाउने कुराहरू खाइनँ, झोल पदार्थहरू मात्रै खाएँ होइन, धेरै कष्ट भयो।
त्यति पेन हुँदा पनि अझै लाउने धोको चाहिँ मरेको छैन है दाइ?
मरेको छैन अहिलेसम्म।
यो कि बच्चा हुँदाखेरिदेखि नै तपाईँलाई लाउन मन लाग्थ्यो कि पछि ठुलो भएपछि यस्तो
होइन, बच्चा हुँदाखेरि म अलिकति सानो उमेरमा यो भनौँ न राजेश हमालकोहरूको फिल्म चल्थ्यो हाम्रो धनकुटामा, हलमा जाँदाखेरि एकदम म पनि एउटा एक्टर, एउटा कलाकार, एउटा के अरे भनौँ न भिलेन, एउटा खतरा खालको म हिरो चाहिँ बन्छु भन्ने मेरो चाहना थिएन।
भिलेन भन्ने चाहिँ?
म गुन्डा चाहिँ खतरै बन्छु भन्ने मेरो बच्चैदेखि सोख थियो कि म यस्तो खालको रोल गर्थेँ, म संसारमा यसरी चिनिन्थेँ, म पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ सोच थियो कि मेरो। तर मैले फिल्ममा फाइटर धेरै गरेँ होइन, थुप्रै फिल्म फाइटर गरेँ। फाइटर गरिसकेपछि त्यही त हो नि, नेपाली फिल्ममा अब दाम हुँदैन, काम मात्रै हो, उफ्रिने लड्ने मात्रै हो। अनि मैले छोडिदिएँ। छोडिसकेपछि अहिले मेरो इन्टरभ्यू भइसकेपछि भनौँ न अहिले 3-4वटा फिल्ममा मैले अहिले काम गर्दैछु होइन, गरिसकेँ।
स्पेसल्ली मुभी इन्डस्ट्रीमा राजेन्द्र खड्गी दाईलाई पनि अलिकति सुन धेरै लगाउनेमा गनिन्छ, उहाँ नै हो म नै हो धेरै भन्ने खालको कुरा पनि गर्नुहुन्छ उहाँले होइन, मैले एकदम धेरै कति 20 तोला कति लगाउँछु भनेर भनिराख्नु भएको थियो। अहिले चाहिँ तपाईँले टप्नु भयो जस्तो छ हो?
सायद होला, मै होला जस्तो लाग्छ मलाई पनि।
राजेन्द्र दाईसँग कुरा भएको छ कि छैन तपाईँको?
मेरो भेटघाटै छ, भेटघाटै छ भएको हो।
भेटघाटै छैन? ए भएको छ। के भन्नुहुन्छ उहाँले चाहिँ?
तर अहिले होइन, खै के भन्नु, उहाँले त अब यस्तै हो नि, अब के अरे गेटअप चाहिँ मान्नुपर्ने हो होइन, खत्रै गरेको गेटअप, सोखिन मान्छे, ड्रेसअपमा गेटअपमा चाहिँ खत्रै मान्छे हो, मलाई थाहा छ।
उहाँ पनि यस्तोमा सोखिन मान्छे हो। अब दाइ अलिकति क्यालकुलेट गर्न मन लाग्यो, जुत्ता पनि अलिकति एक्स्ट्रै छ। यो राजेन्द्र खड्गी र तपाईँको लगभग उस्तै उस्तै खालको प्याटर्न मिल्छ क्यारे होइन? उहाँको पनि यस्तो यस्तो खालको जुत्ताहरू देखिरहेको थिएँ मैले।
सायद हो, महँगो महँगै हुन्छ हाम्रो।
यो कतिको पऱ्यो दाइ? यो
यो त खासै मेरो पनि उता बाहिरबाटै ल्याएको जुत्ताहरू छ होइन। यो चाहिँ खासै धेरै महँगो होइन, मेरो त्यही हो 50-55 हजारसम्मको जुत्ता छ। हजुर,
सपिङ तपाईँ बाहिरैबाट गर्नुहुन्छ नर्मल्ली?
म बाहिरबाट हो प्रायः।
कुन कन्ट्रीबाट ल्याउनुहुन्छ?
कन्ट्री के अरे इङ्ल्यान्ड अनि यो थाइल्यान्ड यिनीहरूबाट आउँछ कि होइन, साथीहरूले पठाउँछ, म गएको छुइनँ, जान्छ होइन, आफूले चुज गर्ने हो, मलाई यो मन परेको छ भन्ने हो, उहाँहरूले ल्याइदिन्छ कि।
आफै जानुहुन्छ कि साथीहरूले पठाउनु?
म प्रायः नेपालमा पाइन्ट त्यो सस्तो हो, यो त 1700-1800।
अनि यो प्यान्टको कति पऱ्यो दाइ?
आज म त्यस्तै कामले पनि निक्लेको होइन, अब यो इन्टरभ्यू हुन्छ भन्ने सोच पनि थिएन मलाई होइन, म अर्कै कामको सिलसिलामा भने ठ्याक्क अब तपाईँले देख्नुभयो, बोलाइहाल्नुभयो होइन, इन्टरभ्यू भयो होइन, खुसी लाग्यो।
नर्मल्ली क्यालकुलेट गर्न खोजेँ दाइ मैले। अनि त्यो पछाडि यो माथिको टप्स लगाइराख्नु भएको छ यसको।
यो टप्स पनि यो मैले अर्डर दिएरै सिला हो होइन, अब कति पऱ्यो भन्ने कुरो पनि थाहा भएन, अब सिम्पलै भएर निक्लेछ अहिले चाहिँ।
अनि यो ज्याकेटको चाहिँ दाइ अलि एक्स्ट्रै छ, यो भित्र भुवा भएको।
यो त लिएको 2 साल जति भयो होला, मैले त 15-16 हजारमा ल्याएँ होला, यहीँ काठमाडौँमै ल्याएँ यो।
अब सुनको चाहिँ एभरेजमा कति क्यालकुलेट गरौँ दाइ?
होइन, क्यालकुलेट भन्दा पनि यस्तो छ, अब मैले यो पहिला पहिला लगाएर चाहिँ मैले बनाउँदै लगाउँदै गरेँ होइन, यति भन्यो भने साइज घटाउँदै जानुपर्ने पनि भयो, त्यसरी लगाएँ। अब मैले अहिले त्यो बिलहरू टोटल जम्मा गरेर राखेको छु, यति छ भन्ने कुरो त्यो बिलमा हेर्दा पनि थाहा हुन्छ होइन। अर्को कुरो मैले अनुसन्धान गरेको, अब यस्तो सानो सानो टप लाउँदा पनि 10,000 8,000 पर्दो रहेछ कि। अनि म यसो आफै सोध्छु कि यत्रो टप यति सानो लाउँदा त यति पैसा जाँदो रहेछ, मेरो शरीरमा यसरी लाउँदाखेरि थुप्रै गएको रहेछ जस्तो फिल चाहिँ मलाई भइरहेछ कि। यसले गर्दा पनि थाहा भयो क्या, थोरै थोरै देख्दा पनि धेरै जाँदो रहेछ क्या।
अनि दाइ जस्तो अब हुनु त तपाईँलाई त्यो खालको सिचुएसन नआउला, जस्तो राजेन्द्र खड्गी दाइले चाहिँ मुभीहरू सुटिङ गर्दाखेरि कोही कोही बेला यो राखेर पैसा निकालेर गर्न काम सल्टाउनलाई पनि सहज हुन्छ भन्ने किसिमले पनि कुरा गर्नुभएको थियो। तपाईँको चाहिँ त्यस्तो खालको घटना भयो कि भएन?
त्यस्तो घटना त भएन, तर मेरो त्यसरी यो राखेर सल्टाउँछु भन्ने सोच पनि होइन होइन, तर अप्ठ्यारो पर्दा होइन, म यो किनभने मेरो एउटा गहना भनौँ, यो के भनौँ न, यो फेसन भनौँ अथवा मेरो यो लुक्स अब यस्तो भइसक्यो होइन, कुनै अप्ठ्यारो पऱ्यो भने मेरो कानको खोलेर मेरो चाहिँ हातको खोलेर म गर्छु भन्ने मेरो सोच छैन, म गर्दिनँ पनि, अप्ठ्यारो पऱ्यो भने गर्दिनँ।
तर हुन्छ नि कुनै बेला अब त्यस्तै काम गर्दै जाँदा अप्ठ्यारो पर्दाखेरि। ओके, हजुरको बेबी कतिजना?
मेरो 3जना।
तिनजना।
हजुर।
के भन्छन् छोराछोरीले चाहिँ
होइन, छोराछोरीले पनि त्यही हो, लगाउनु पर्थ्यो, ठिका लगाउनु पर्थ्यो, अति भयो होइन, अलिक भएन यो ओभर नै भयो भन्ने कुरा गर्छ कि छोराले।
यो अति धेर भयो भन्ने खालको? स्कुलमा प्यारेन्ट्स डेको बेलामा जाँदाखेरि नि ओहो तिम्रो ड्याड त भन्ने खालको कुरा नि,
होइन, मेरो छोरीसँग त उहाँ कलेजमा, मेरो अहिले कलेज पढ्दैछ उता धरानतिरै छोरी, इन्टरभ्यू आएको थियो अरे, मेरो कुरा भएको थियो अरे। अनि मेरो छोरी चाहिँ अब घरबाट भनौँ न स्कुलमा इन्ट्री हुँदाखेरि मेरो नाम लिएर के ऊ आयो 22 मुन्द्रे आयो 22 मुन्द्रे भनेर छोरीले चाहिँ उ गऱ्यो अरे कि, मेरो छोरीलाई भनिदियो अरे, छोरीलाई रिस उठ्यो अरे, अनि छोरीले चाहिँ अनि हिर्काएको कुटे गऱ्यो भन्ने कुरा पनि आएको थियो कि।
तपाईँको नामले छोरी भनेपछि छोरी पनि झर्की हुनुहुँदो रहेछ।
जक्की छ छोरी पनि, रिसा खालको छ कि। मेरो एउटा छोरी दुईवटा छोरा,
छोराहरू चाहिँ यतै
छोरा मसँगै, छोरी उहाँ धरानतिर।
पढ्दै, छोराहरू चाहिँ कति कतिमा पढ्दै?
अहिले ब्याचलर सिधायो दुइटाले।
दाइ यो अब ओभरअल तपाईँ पक्कै पनि यो अलिकति हातको पनि फोकस गरिदिउँ, यो यति धेरै लगाउनु भएको छ गरगहना नै भनेपछि तपाईँको यो शरीरमै एभरेजमा कति जति क्यास बोकेर हिँड्नु भएको छ दाइ यो सुनहरूको यदि क्यालकुलेट गर्दाखेरि?
होइन, यो मैले अघि नै पनि भने, यति छ भन्ने कुरो चाहिँ मैले पनि त्यो बिल हेर्नुपर्छ अथवा वेट नै गर्नुपर्ने हुन्छ होइन। एकैचोटि झ्याप्पै लगायो भए त मलाई पनि टोटल थाहा हुन्थ्यो होइन। यो त बनाउँदै लगाउँदै गरेको 30 देखि 35 होला लगभग, 35 तोला होला।
एभरेजमा भन्नुपर्दा जस्तो कति तोला? कति तोला? 35 तोला भनेपछि त निकै नै पर्न आयो होइन। सो यति धेरै तपाईँ आफू पर्सनल्ली लगाएर हिँड्नुहुन्छ भने पक्कै पनि सम्पत्ति धेरै नै छ भनेर हामीले बुझ्दाखेरि हुन्छ है दाइ?
होइन, सम्पत्ति किनभने धेरै छ भनेर नभनौँ, दुःख छ, किन फोहोर मैला व्यवसायमा काम गरेको छु होइन, तनाव पनि त्यति नै छ होइन। छ भनेर त किन भनेर भन्नुपर्ने कुरै भएन, जति छ मसँगै छ होइन, छैन त छैन होइन, यति छ भनेर के भनौँ त्यो कुरा त।
ओके, तपाईँको एउटै मात्रै इच्छा छ जति सक्छु आफ्नो शरीर चाहिँ सबै गहनाले भर्छु भन्ने टाइपको हो।
अलिकति सोकिन टाइपको पऱ्यो। धन सम्पत्ति जे भए पनि या होस् या नहोस्, अब भनौँ न मेरो गेटअपलाई चाहिँ म इच्छालाई चाहिँ पुरा गर्न चाहन्छु भन्ने मेरो सोच हो।
अनि जस्तो खानेकुरामा चाहिँ कतिको सोखिन हुनुहुन्छ दाइ?
खानेकुरामा म सोकिन छैन,
ए लगाउने यही गरगहना
सबभन्दा मेरो चाहिँ गेटअपमै हो।
लगाउने ड्रेसअपमा, गहनामा है। खानामा चाहिँ म यस्तो खानु पाए हुन्थ्यो यस्तो भन्ने सोच चाहिँ मेरो छैन कि, कहिले पनि हुँदैन। म जस्तो पनि फिट।
दाइ अनि यस्तो यो गेटअप अब जस्तो तपाईँको डेडलक गरेको कपाल अलिकति अगाडि ल्याइदिनु त, कति लामो छ हेरौँ।
कपाल त लामो छ नि
यो चाहिँ कति खर्च लाग्यो दाइ डेडलक बनाउन?
होइन, खर्च भन्दा पनि खर्च निकै रहेछ भनौँ न यसमा। मेरो कपाल थियो लामै थियो, अलिकति कर्ली जस्तो के, अलिक खुम्लुङ्ग परेर आउने टुप्पो बटारिने, अनि काटौँ जस्तो पनि लाग्यो, फेरि भएन।
काट्ला खुम्लुङ परेर
अनि त्यसपछि मैले चाहिँ के भने अब होइन नकाट्ने, डेट लगाइ हानिदिन्छु म भनेर चाहिँ लगातार 3 दिन लाग्यो, 3 दिन लगायो अनि डेट लगायो।
3 दिन लगाएर डेडलक
यसको 55,000 जति गयो पहिला सुरुमा। अनि यो त दुना भैँसी पाले जस्तो रहेछ नि त, पाल्न गाह्रो।
पाल्न गाह्रो।
अब ट्रिटमेन्ट भन्छ यसलाई, ट्रिटमेन्टको लागि अब भनौँ न 1 महिना 15 दिन कति पनि जाने हो, गएपछि 5-6 हजार 7 हजार लाग्छ। जस्तै फुक्दै आयो होइन, यसलाई टाइट गर्दै जानु पऱ्यो।
दाइ त्यो चिलाउने ओर्ने हुँदैन?
चिलाउने ओर्ने केही हुँदैन, मजाले नुहाउने हो, मजाले ड्रममा पानी भर्ने हो, अनि स्याम्पू लगाउने, भित्रभित्र मार्ने, टाउको झम झम चोबालेर छोडिदिने होइन।
नुहाउनु ओर्नु त मिल्दैन नि त्यसलाई होइन? ए नुहाउने हो।
तर सुक्न धेरै टाइम लाग्ने कि, 2 दिनसम्म त पानी चुन्छ होइन। अनि त्यसपछि टाउको गरौँ हुन्छ कि पछाडि तान्छ यो वेट भएपछि, धेरै गाह्रो छ।
त्यसले गर्दा चिसो सिसो लाग्ने ओर्ने प्रब्लम हुँदैन
त्यस्तो केही छैन अहिलेसम्म, उमेरै भएर हो कि होइन, चिसो चिसो लाग्ने खोकी लाग्ने चाहिँ भएको छैन।
दाइ? अनि यो यस्तो सबै कुनै बेला यसरी खोलेर हिँड्दाखेरि त केटाकेटी त भाग्छन् होला है कोही कोही बेला त।
अनि बिरामी नै हुन्छ मलाई देखेर, बिरामी नै भएको छ। कतिपय झगडा गर्ने बच्चा घर छेउछाउको ल मुन्द्रे आउँदैछ भनेपछि मुन्द्रे बोलाइदिउँ भनेपछि उसको त्यो औषधि नै भयो क्या त्यहाँनिर, त्यो रुएको पनि सबै हराउँछ।
भनेपछि नजिकको छिमेकीलाई सहज भएछ
कोही कोही चाहिँ बच्चाहरू ल मेरो साथीकै छोराहरू एक दिन दुईजना बोकेर आएछ सानसानो होइन, चिया खाने कुरा भयो, ल अङ्कलहरू नमस्ते गर भन्यो होइन, बिचरा के को नमस्ते गर्नु, सुलुलु पिसाबै फेऱ्यो भने प्यान्टमा सललै झारिदियो भने, अनि राति राति धामी कहाँ जान्ने कहाँ पुर्याएछ, हस्पिटल पुर्याएछ, अब तपाईँलाई म देखाउँदिनँ अरे कि, त्यस्तोसम्म घटना भएको छ कि। डराउँछ नि,
है। अन्त यो लुक्स हेर्दा अब हामीलाई देख्दै अचम्मै लाग्छ होइन, झन् बच्चाहरू त झन् यत्तिकै डराउँछ नि त्यस्तो
डराउँछ, एकदमै डराउँछ।
त्यो देखेपछि चाहिँ दाइ कहिले कहिले हेत्तेरी के नगर्नुपर्ने रहेछ जस्तो लागेन तपाईँलाई?
अनि लाग्छ लाग्छ नि, कतिपय ठाउँमा नयाँ ठाउँमा हिँडिरहेछ भने लेडिज बहिनीहरू हुन्छ, डराउँछ, हेर्न त्यहाँ हेर कस्तो खालको मान्छे आयो भन्छ, अब्बै भनेर कालिन्छ, डराउँछ होइन।
लाग्छ है?
अब केटा मान्छेहरू पनि त्यसरी डराएर हिँड्ने पनि छ, कतिलाई फोटो खिच्ने इच्छा हुँदो रहेछ होइन। अब म गफ गरिरहेको छैन, मेरो साइडको चिनजानको मान्छेलाई पहिला सिफारिस लिएर मात्रै होइन, दाइले एकचोटि भनिदिनु एउटा फोटो लिनु पऱ्यो भनेर भन्ने खालको मान्छे पनि आउँछ होइन। कोही चाहिँ बाइकमा हिँडिरहन्छ, डाइरेक्ट बाइक रोकेर दाइ एउटा सेल्फी भनेर आउँछ होइन। तर खुसी लाग्छ, अहिले धेरैले चिनेको छ होइन। जस्तै पुलिस प्रशासनतिर चाहिँ गयो भने पनि काम होइन, सर आउनुभएछ भने चाँडै बन्छ होइन, साथीभाइ धेरै बन्यो होइन, एकदम खुसी लाग्छ कि।
ए त्यस्तो हो। सुरुमा देख्दाखेरि त जस्तो पुलिसहरूले त झन् यस्तो लगाउने, ए यो त 2 नम्बरी काम गर्ने हो कि क्या हो भनेर त्यो अलिकति बढी केरकार गर्ने त्यस्तो चाहिँ भयो
केरकार होइन, मलाई भ्यानमै राखेर प्रत्यक्ष उठाएरै लगेको छ कि ठाउँबाट, ठ्याक्कै जम्मु डाँडा भन्ने ठाउँबाट बसिरहेर खाना खाइरहेको थिएँ म।
ठाउँबाटै। कहाँबाट उठाएर लग्यो दाइ? बसिरहेको ठाउँबाट।
सिआइडी रहेछ भनौँ न, दुईजना बाइकमा आएको थियो, म पनि बाइकमै हिँडेको थिएँ त्यो बेलामा, बाइकमा गइरहेको थिएँ। मलाई चाहिँ अलिकति तिनीहरूले त्यस्तै खालको तरिकाले चाहिँ घेर्ने, वाच गर्ने, दायाँ बायाँ हिँड्ने गरे कि। मलाई रिस कडा छ मेरो पनि होइन, के हो के भयो किन यसरी फलो गरेको भन्ने बित्तिकै ल तैँले थाहा पाउँछस् अरे मलाई, के थाहा पाउँछ भने। अनि म त्यति डिस्कस भयो हाम्रो होइन, त्यहाँ बिच बाटोमा त्यति डिस्कस भइसकेपछि म गएँ बाइक रोकेर खाना मात्रै 2-3 गाँस मात्रै खाएको थिएँ होइन। अनि ठक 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 आयो क्या, कोही चाहिँ भर्याङ मुनिबाट यस्तो बन्दुक देखायो होइन मलाई, अनि थाहा पाउँछ अरे। अनि एकैछिनमा डिएसपीको भ्यान आएछ, अनि आशा चुटेँ। अनि जुत्ता खोल्नुहोस् रे, जुत्ता मेरो यस्तै हुन्छ, रफ नै हुन्छ होइन, रफ नै हुन्छ। अनि मैले यस्तो हात मात्रै लगाएको थिएँ, यस्तो छिराएको थिएँ, मेरो हातमा च्याप्प समायो कि, मतलब मैले चाहिँ गन निकाल्नु पिस्तोल निकाल्नु लगायो भनेर क्या।
किन? ए अँ डरले त्यति धेरै डर।
उनीहरूले जुत्ता खोलेर जुराब खोलेर उनीहरूले होइन, उनीहरूले नै हेऱ्यो कि, अनि त्यसपछि छ कि भनेर, अनि जुत्ता सुत्ता उनीहरूले नै लगाइदियो होइन।
ए भित्र केही लुकाएको छ कि
लगाएपछि अनि तपाईँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ भने मैले सिधै मैले जुन पेसा गरिरहेको छु म यस्तो भनेर भनिरहेको छु, उनीहरूले मानेन कि, त्यो पत्याएन कि। अनि त्यसपछि बाइक त्यहीँ राख्यो, बाइकको सिटदेखि लिएर कुनै चाबी टाङ्नु खोल्यो क्या उनीहरूले, हेऱ्यो। हेरिसकेपछि अनि ल तपाईँको घरमै जाने अरे, घरमा भनेपछि ल तपाईँहरू जानुहोस् न त भ्यानमा जानुहोस्, म बाइकमा आउँछु भन्दाखेरि हुँदैन, बाइक छुनै दिएन। डिएसपीले बिचमा राखेर भ्यानमा राखेर घरमै लगेर, घरमा लगेपछि त्यहाँ मेरो त अब जे भने त चिनजानको अब इष्टमित्र साथीभाइहरू सबै छ, यत्तिकै क्यु आइहाल्यो त्यहाँनिर, के भयो लामा जिल्ला भनेर होइन। होइन उहाँलाई सोधपुछको लागि के के भने डिएसपीले नि। अनि तपाईँको भित्र घरभित्र छिराइदिएँ मैले। छिराइसकेपछि चाबी मागेन क्या उनीहरूले, दराजको हुन्छ, सेपको हुन्छ, दुनियाँ हुन्छ नि, जे भेट्छ के त्यसले ठ्याक्क टुप्पो लाउने, बटार्ने, भत्काइहाल्ने, पलङहरू भत्काउने। मलाई रिस पनि उठ्यो होइन।
अनि दुईजना सिपाही हलदार के थियो नि त्यो बेला, त्यसलाई चाहिँ भित्र राम्रोसँग चेक गर्नुहोस् भनेर डिएसपीले अर्डर दियो। डिएसपी बाहिर निक्ल्यो। अनि उनीहरूले चाहिँ के गर्थ्यो, के खास केही राखेको पनि थिएन। अनि टाकटुक चेक गऱ्यो। अनि लु तपाईँहरू जानुहोस्, तपाईँहरू काम सिद्धियो भन्ने मैले होइन डिएसपीलाई भने, होइन लामाजीलाई जहाँबाट समात्यो त्यहीँ पुऱ्याउँछु अरे, भेनमै राखेर बाइक भएर छोडिदियो। एकचोटि मेरो ठुलो घटना त्यो भएको छ कि त्यो पछि दोहोरिएन पनि, साराले चिन्यो पनि, सक भयो।
त्यहाँ पछाडि चाहिँ त्यो खालको दोहोरिएन होइन, उनीहरू पनि सक भयो होला,
अब मेरो व्यवसाय पनि थाहा भयो, बानी व्यवहार पनि थाहा भयो होइन। मैले कुनै गल्ती गरेर हिँडेको छुइनँ, कसैले दुःख दिएको छुइनँ होइन। त्यसपछि सबै साथी, डिएसपी साथी, इन्सपेक्टर साथी होइन, सबै साथी अहिले त अब म गेटअपमा यस्तो छु, देख्नु भएको छ। सायद बाटो हिँड्नेले पनि देख्छ, माइक्रोमा हिँड्ने बस्नेले बाटोमा छ नि यो त, फोहोरको थुप्रोमा बसिरहेको हुन्छु होइन। यो मान्छे किन यहाँ बस्छ त होइन, के को लागि बसिरहेको छ त भन्छ होला। तर मलाई त्यो छैन कि मलाई घिन लाग्छ, मलाई मान्छेले यस्तो भन्छ कि भन्ने म सोच छैन कि मेरो एउटा जब हो, मेरो एउटा काम इलाम हो होइन। म यहीँ बसेको हुन्छु, यही काम गरिरहेको छु होइन, पालेको छु, यत्रोजना स्टाफ पालेको छु होइन।
त्यही कामले पालिदिनु भएको छ, त्यही कामले सबै कुरा भएको छ। कतिजना छन् दाइ स्टाफ?
18-19 जना छ अहिले।
18-19 जना।
त्यो भएर चाहिँ नि यो ओखरपोवा डम्पिङ साइटदेखि तनाव मैले लिएको छु होइन। अहिले ठाउँको लागि म मेयरका पनि पुगेँ, माननीयज्यूको पनि पुगिरहेको छु होइन। व्यवस्था गर्न सकेको छैन, एकदम गाह्रो छ, तनाव छ। टोलवासीले पनि बुझिदियोस् मेरो कुरा चाहिँ होइन। फोहोर मैला कसरी उठाएको छ त, उठाएर कुन ठाउँ पुर्याएको छ त होइन, कति सङ्घर्ष कति दुःख रहेछ फोहोर मैलामा भनेर मान्छेले के सोच्छ भने फोहोर मैलामा चाहिँ एकदम बोटै छ, टिप्नु टिपिया छ, हाम्रो पैसा टिपिया छ, कार चढाएको छ, हिँडेको छ, कानाभरि सुन लगाएको छ भन्ने खालको कुराहरू पनि आउँछ होइन। तर दुःख लाग्छ कि होइन। मैले भनौँ न अब आजभन्दा भनौँ न अहिले 25, 26, 27 वर्षसम्म चाहिँ अब आधा उमेर चाहिँ फोहोर मैलामै बिताइसकेँ होइन। र टोलवासीबाट पनि केही मलाई अलिकति हुनु पऱ्यो, महानगरपालिकाको सपोर्ट हुनु पऱ्यो, पुलिस प्रशासन हुनु पऱ्यो, अनि मलाई काम गर्ने वातावरण अलि राम्रो हुन्थ्यो भन्ने मेरो कुरा हो होइन। अब ढल विकासले चिठी काट्छ, नगरपालिका भन्नु जानु पऱ्यो होइन। नगरपालिकाबाट फेरि ढल विकासलाई उ गरिदिन्छ, रोकिदिन्छ 2-4 दिन, फेरि त्यही तनाव फेरि आउँछ, डिएसपी आउँछ, बिटका पुलिसहरू आउँछन्, लु न दाइ तपाईँ त अब कतिचोटि भन्नुपर्ने तपाईँलाई, यो हटाइदिए हुन्थ्यो, नराखे हुन्थ्यो भन्छ। अब यत्रो गाडी घोडा बोकेर म कहाँ जाने, अलिकति समस्या छ होइन, प्रब्लम सबभन्दा समस्या।
ए तपाईँलाई गाडी राख्नलाई चाहिँ प्रब्लम।
अब एउटा दुइटा भयो भने यसो कुनातिर लुकाउँ भन्ने कुरो होइन।
कतिवटा छ दाइ?
7वटा छ अहिले हजुर। त्यो भएर एकदम गाह्रो भइरहेछ। यो चाहिँ कुरा चाहिँ माथिसम्म पुगे हुन्थ्यो, मेरो गुनासो, मेरो दुःख, मेरो कष्ट होइन। 700 सहयोग सबैको पाए हुन्थ्यो भन्ने मेरो ठुलो अपेक्षा।
सबैको साथ सहयोग पायो भने तपाईँले सधैँभरि यसरी काठमाडौँलाई सफा पार्ने तपाईँको प्लान चाहिँ अझै छ।
काम गर्न अझ सफा पार्ने मेरो इच्छा छ, अझै छ हो।
Okay, thank you so much दाइ तपाईँको अमूल्य समयको लागि। अनि लास्टमा अब अन्तिममा तपाईँको फ्यानहरू पनि धेरैजना हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई र सरकारलाई पनि तपाईँको केही भन्नु छ भने?
धन्यवाद। मेरो नजिकका साथीभाइ, इष्टमित्र, मलाई जतिले पनि चिन्नुहुन्छ, उहाँहरू सारालाई मेरो यही कुरा राख्न चाहन्छु। मेरो व्यवसायमा पनि अलिकति साथ सहयोग केही पुग्थ्यो कि पुग्छ कि भन्ने आशा राख्दै सबैलाई सम्झन चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।